नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 14 दिन बाँकी।
आज 2079 साल कार्तिक 20 गते आइतबार, कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2022 नोभेम्बर 6 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चुनावी खर्च अनियन्त्रित बन्दै एजेन्डा भन्दा आर्थिक तडक भडकमा प्रतिस्पर्धा, नेताहरू आरोप प्रत्यारोपणमा केन्द्रित, सत्य असत्य कुरा बुझ्न मतदातालाई पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको सुझाव।
दल अथवा उम्मेद्वारहरूले बाचाहरू गर्छ, जे कुराहरू गर्छु भनेको छ त्यो कुरा गर्नुको निमित्त उसँग साधन स्रोत र क्षमता छ कि छैन र त्यो कसरी गर्छस् भनेर प्रश्न गर्न सक्नु पर्यो।
कोरोना बीमाको बाँकी रकम भुक्तानी आउँदो हप्तादेखि साधारण नागरिकलाई प्राथमिकता, पहिलो चरणमा 1 अर्ब 82 करोड़ मात्रै भुक्तानी गरिने।
सस्तो र सजिलो भएका कारण बिजुलीका बसमा आकर्षण बढ्दो, राजमार्ग जोड्ने मुख्य शहरमा चार्जिङ स्टेशन बन्न थालेसँगै लामो दूरीमा पनि गाडी थपिँदै।
भारतको राजधानी दिल्लीमा स्वास्थ्य संकटकाल, वायु प्रदूषण उच्च खतराको तहमा, प्राथमिक विद्यालय बन्द।
र टी20 विश्वकपमा आज महत्वपूर्ण 3 खेल, दक्षिण अफ्रिकासँगको खेलमा नेदरल्याण्ड्स पहिला ब्याटिङ गर्दै।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बालबालिकालाई राजनैतिक प्रयोजनका लागि स्थित गर्ने वा हड़ताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसुर मानेको छ।
यस्तो गर्ने जो कोहीलाई 75,000 रूपियाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ।
कुनै पनि बालबालिकालाई दलगत वा अन्य राजनैतिक गतिविधिमा संलग्न नगरौं, नगराऔं।
निर्वाचनमा बालबालिकालाई दलगत वा अन्य राजनीतिक प्रयोग गरिएको पाइएमा नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास समन्वय केन्द्र 104 मा तत्काल उजुरी गरौं।
बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौ।
राष्ट्रिय बाल अधिकार परिषद।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang.
फोन 082 562 601, 9857835990, 9857831684।
3 वर्षे diploma in computer engineering, pre diploma in civil, survey Amin र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, Make life better. तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better. Make life better. Make life better. Make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। ठूला दलहरूले यसपटकको चुनावमा उद्योगी व्यवसायबाट चुनावी चन्दा नउठाएको अविश्वसनीय दावी गरेका छन्। उम्मेद्वारले आफै खर्च व्यवस्थापन गरिरहेको र स्थानीय पार्टी निकायले त्यसमा सहजीकरण गरिरहेको उनीहरूको दावी छ। निर्वाचन आयोगले कड़ाई गरे पनि उम्मेद्वारहरूको चुनाव खर्च अनियन्त्रित बन्दै गएको छ। अघिल्ला चुनावसम्म प्रमुख दलहरूले आफ्ना उम्मेद्वारलाई धेरथोक केन्द्रबाट चुनावी खर्च जोहो गरिदिने गरेका थिए, तर यसपटक खर्च धान्न नसकिने भएकाले आर्थिक व्यवस्थापनको जिम्मा नलिएको दलहरूको भनाइ छ। यसले एकातिर आयोगको आचार संहिता कर्मकाण्डी बन्दै गएको छ भने अर्कोतिर चुनाव जित्न अनियन्त्रित खर्च गर्ने होडबाजी उम्मेद्वार बीच रहेको छ। दलका नेताहरूले भने आचार संहिता पालनाकै लागि पार्टी केन्द्रले संस्थागत रूपमा उम्मेद्वारलाई खर्च दिने मापदण्ड नबनाएको दावी गरेका छन्। निर्वाचन परिचालनका लागि यसपटक कतिपय दलले आर्थिक समिति नै बनाएका छैनन् भने बनाएका दलहरूले पनि उम्मेद्वारलाई नदिई कोषमा जम्मा भएको रकम घोषणापत्र निर्माण, छपाई, नेताहरूको भ्रमणमा मात्र खर्च गर्ने नीति अख्तियार गरेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेशसभाका प्रत्यक्षतर्फका आफ्ना उम्मेद्वारलाई बाटो खर्च भन्दै 7 करोड़ 22 लाख रूपियाँ बाँड्नु भएको छ। कांग्रेसले आर्थिक उपसमिति बनाएर शुभचिन्तकहरूबाट स्वैच्छिक रूपमा चुनावी सहयोग संकलन गरिरहेको निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठले बताउनुभयो। तर यसरी संकलित रकम उम्मेद्वारलाई नदिइने उहाँको भनाइ छ। एमाले उपमहासचिव विष्णु रिमालका अनुसार अघिल्ला चुनावहरूमा जस्तो बेग्लै आर्थिक समिति बनाएर आर्थिक सहयोग लिने, चन्दा लिने केही पनि काम भएको छैन। तल पनि उम्मेद्वारहरूलाई शुभेच्छुक र सहयोगीले नै आर्थिक रूपमा पनि सहयोग गरिरहनु भएको होला। केन्द्रीय कोषबाट कसैलाई पनि खर्च दिइएको छैन, उहाँले भन्नुभएको छ। यस्तै माओवादी केन्द्रका कोषाध्यक्ष श्रीराम ढकालले केन्द्रबाट घोषणा पत्र र अन्य प्रचार सामग्रीको एकपी तल पठाउने काम मात्रै गरिरहेको दावी गर्नुभएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भने चुनावी खर्च अपारदर्शी भएकाले नै राजनीतिक भ्रष्टाचार बढ्दै गएको बताउनुहुन्छ।
चुनाव आउन अब 14 दिन मात्रै बाँकी छ। उम्मेद्वारहरू मत माग्नका लागि नागरिकको घरदैलोमा पुग्न थालेका छन्। उनीहरूले आफू राम्रो देखाउन अरूका बारेमा गलत प्रचार गरिरहेका हुन सक्छन्। यस्तै प्रविधिको प्रयोग बढेसँगै विभिन्न अडियो भिडियो लगायतका सामग्री काटछाट गरेर गलत जानकारीहरू सामाजिक सञ्जालमा राख्ने प्रवृत्ति पनि उत्तिकै हुन्छ। चुनावका बेला थप के कस्ता भ्रमहरू फैलाइएका हुन सक्छन् भनेर साथी जानुका दुवाडीले पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेललाई सोध्नु भएको छ।
चुनावमा गर्ने नै भ्रमको खेती हो, अर्थात् अरूलाई गलत देखाउने, आफूले झुटफुट बोलेर पनि म सत्य छु भन्ने त्यो खालको प्रवृत्ति देखा पर्छ र अहिले निर्वाचनमा सबभन्दा ठुलो जटिल विषय पनि त्यही बनेको छ, सामाजिक सञ्जाल लगायतको कारणले गर्दाखेरि।
दलहरूका कस्ता कुरा पत्याउने, कस्ता कुरा चाहिँ नपत्याउने त?
मतदाताहरूले निर्वाचनमा मतपत्रमा सही ढङ्गले छाप लगाउने मात्र मतदाताको त्यो कर्तव्य होइन। यो चाहिँ मतदाताले आफूमा भएको सार्वभौम सत्ता अधिकार चाहिँ आफ्ना प्रतिनिधिलाई प्रत्यायोजित गर्ने महत्त्वपूर्ण एउटा अवसर हो। त्यसले गर्दाखेरि दल अथवा उम्मेद्वारहरूले जुन बाचाहरू गर्छ, खास गरेर सपना उसले बाँडेको छ कि हुन सक्ने कुराहरू गरेको छ, त्यो कुरा हेर्नु पर्यो। अर्को उसले जे कुराहरू गर्छु भनेको छ त्यो कुरा गर्नुको निमित्त उसँग साधन स्रोत र क्षमता छ कि छैन र त्यो कसरी गर्छस् भनेर प्रश्न गर्न सक्नु पर्यो।
मुख्य रूपमा चाहिँ के कुरामा चनाखो बन्नुपर्छ?
सत्य असत्यको कुराको बीचमा त्यसमा चनाखो हुनु पर्यो। दोस्रो कुरा यो सबै अघिकै कुरासँग सम्बन्धित भ्रम हो कि सत्य हो, त्यो कुराहरूलाई चिर्नु पर्यो। अर्को भनेको कुरा उसको बोली र व्यवहार, उसको आचरण, यी सबै कुराहरू कस्तो छ त्यो व्यक्तिको अथवा उम्मेदवारको। उसले भोलि चाहिँ जुन पदको लागि निर्वाचित हुँदैछ त्यो पद अनुसारको जिम्मेवारी निर्वाह गर्न सक्छ कि सक्दैन। ऊ आफूमा मात्र सीमित हुन्छ कि उसले सारा मुलुकलाई आफ्नो कार्यक्षेत्र बनाउँछ। उसको हिजोको चाहिँ वैयक्तिक क्षमता, आचरण, शुद्धता लगायतका विषयवस्तुहरू कस्ता छन्, हिजोको विगत पनि उसले हेर्नुपर्ने हुन्छ।
जस्तो सबै मतदाताहरू पढे लेखेका, अलिकति बुझ्ने, त्यो खालको व्यवहारहरू बुझ्न नसक्ने पनि हुन सक्छन्। अरू केही उपायहरू अथवा आधारहरू हुन सक्छन्, यो कुरा चाहिँ साँच्चै हो अथवा यो कुरा चाहिँ गलत होला भनेर छुट्याउने आधारहरू केही हुन सक्छन्?
एउटा त बाहिर जे देखिन्छ जे हुन्छ होइन, ती कुराहरूले मान्छेले अर्को व्यक्तिको बिचमा कति सतहसम्म पस्न सक्छ त्यो चुनौती छ। हेर्दा राम्रो, सब एकदम नम्र, एकदम व्यवहारशील देखियो भने पनि उसको व्यवहार थाहा हुँदैन। यी पक्षहरू जटिल पक्षहरू छन्। तर निर्वाचन आयोग लगायत सरकारी निकायहरूले जसले चाहिँ सूचनाहरू प्रभावित गरेका छन् ती सूचनाहरू अहिले रेडियो, टेलिभिजन लगायत यो मतदाता शिक्षा कार्यक्रमबाट विभिन्न सन्देशहरू गएका छन्। ती कुराहरू त लेखपढ गर्न नसक्नेहरूले पनि सुन्न सक्ने अवस्थाहरू हुन्छ।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। काया कैरनमा खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
टकन टुकन टकन टुकन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी। मेहनतले कमाएको हजुरको आम्दानी, सुरक्षित ठाउँमा है हजुर गरौँ है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ। यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई।
हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो सेयर तथा सिएसबा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौं बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिमयुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Nepal ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
खुसी छरिन्छ घरैभरि, साथी स्टार सधैँभरि, विश्वासको छ नाता, सन्तुष्टि।
छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ,
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 9801190119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यसपालि चुनावमा चन्दा नउठाएको प्रमुख दलहरूको दावी, तर एजेन्डा भन्दा आर्थिक तड़क भड़कमा प्रतिस्पर्धा, नेताहरू आरोप प्रत्यारोपमा केन्द्रित, सत्य असत्य कुरा बुझ्न मतदातालाई पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। झण्डै 2 वर्ष सर्वसाधारणलाई कोरोनाको बीमा भुक्तानी नगरेका बीमा कम्पनीहरूले आउँदो हप्तादेखि दावी भुक्तानी गर्ने भएका छन्। निर्जीवन बीमा कम्पनीहरूले बाँकी रहेको भुक्तानी रकम मध्ये 1 अर्ब 82 करोड़ वितरण गर्नेछन्। भुक्तानीमा सर्वसाधारणलाई प्राथमिकता दिन अर्थ मन्त्रालयले निर्देशन दिएको छ। तर कम्पनीहरूमा परेको कोरोना बीमाको 10 अर्ब 52 करोड़ रूपियाँ भुक्तानी हुन बाँकी छ। बीमा कम्पनीहरूले सरकारले आफ्नो दायित्व नबेहोरेको भन्दै 2078 साल साउनदेखि कोरोना बीमा दावी भुक्तानी बन्द गरेका छन्। बीमा समितिको तथ्याङ्क अनुसार 1,11,879 वटा पोलिसीको दावी भुक्तानी भएको छैन। सरकारले चरण चरणमा कोरोना दावी भुक्तानी गर्ने तयारी गरेको छ। पहिलो चरणको बीमा दावी भुक्तानीका लागि अर्थ मन्त्रालयले बीमा समितिलाई 1 अर्ब हस्तान्तरण गरिसकेको समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउनुभयो।
साझा यातायातले गएको असार यता मात्रै काठमाडौँ उपत्यकामा 3वटा विद्युतीय बस सञ्चालनमा ल्यायो। थप 37 विद्युतीय बस केही महिनाभित्रै सञ्चालनमा ल्याउने साझाको तयारी छ। काठमाडौँ उपत्यकामा सुन्दर यातायातले 9वटा बस सञ्चालन गर्छ। लामो रूटमा पनि विद्युतीय गाड़ीको संख्या बढ़िरहेको छ। 5 महिना यता सुन्दर यातायातकै 2वटा विद्युतीय बस काठमाडौँ जनकपुर रूटमा चलिरहेका छन्। काठमाडौँदेखि बर्दिवास, मरिनखोला, सिन्धुली, जनकपुर लगायत अरू लामा रूटमा समेत विद्युतीय गाड़ी सञ्चालनमा छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मात्रै 100 किलोवाटसम्मका 686 कार, जीप, भ्यान लगायत विद्युतीय गाड़ी आयात भएको छ। विद्युतीय गाड़ीका लागि लक्षित गरी 2078 साल जेठबाट राजमार्ग जोड्ने मुख्य मुख्य शहरमा 51वटा चार्जिङ स्टेशन निर्माणको काम भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। चार्जर राख्ने ट्रान्सफर्मर, विद्युतको लाइन तान्न 37 करोड़ लागत छुट्याइएको छ। एक वर्ष यता निजी क्षेत्रबाट पनि 26वटा चार्जिङ स्टेशन निर्माण भइसकेका छन्। तिनमा पनि ट्रान्सफर्मर लगायतका संरचना निर्माणमा प्राधिकरणले सहयोग गरेको छ। डिजेलको तुलनामा विद्युतीय गाड़ी चलाउन सजिलो हुने काठमाडौँदेखि बर्दिवास रूटका माइक्रोबस चालक गोपाल पौडेलको अनुभव छ। सिन्धुली र खुरकोटमा सरकारी चार्जिङ स्टेशन छन् भने बर्दिवासमा निजी चार्जिङ स्टेशन छ। सरकारी चार्जिङ स्टेशनमा प्रति युनिट 10 रूपियाँ र निजीमा 15 रूपियाँ शुल्क रहेको उहाँले बताउनु भएको छ। सरकारले विद्युतीय गाड़ी आयातमा 100 किलोवाटसम्मका लागि अन्तशुल्क छूट दिएको छ। 100 किलोवाटसम्मको विद्युतीय गाड़ी आयात गर्दा 10% भन्सार र 13% भ्याट मात्रै तिर्नुपर्छ। पूर्वी तराईका जिल्लालाई छोटो दूरीमा काठमाडौँसँग जोड्ने राजमार्गमा विद्युतीय गाड़ी बढ्दैछन्। बीपी राजमार्गमा दैनिक 4000 भन्दा धेरै डिजेल र पेट्रोलबाट चल्ने गाड़ी गुड्छन्। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य बढेसँगै विद्युतीय गाड़ीमा आकर्षण बढेको छ। त्यसैले विद्युतीय गाड़ी किन्नेहरू बढ्दै गएका छन्। विद्युतीय गाड़ी मर्मतका लागि सामानहरू नआएको र बिग्रिए कम्पनीले नै नयाँ सामान हालिदिने भएकाले त्यसमा भने खर्च बढ़ेको चालकहरूले बताएका छन्। बिजुली गाड़ीमा सिन्धुलीबाट काठमाडौँ पुग्दा चार्ज खर्च 700 र फर्किँदा 500 रूपियाँ लाग्छ। डिजेल पेट्रोलको गाड़ीमा भने कम्तीमा 6000 रूपियाँ खर्च हुने चालकहरूले बताएका छन्। कम खर्चले विद्युतीय गाड़ीमा आकर्षण बढ़दै लामो दूरीमा पनि बिजुली गाड़ी थपिँदै आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारद्वारा गठित अध्ययन समितिले सरकारी संयन्त्रकै मिलेमतोमा सीमा क्षेत्रमा गैर कानूनी आर्थिक कारोबार र तस्करी मौलाएको निष्कर्ष निकालेको छ। प्रतिवेदनले सीमापार अपराधजन्य गतिविधि नियन्त्रणमा दलहरूका दबाव र प्रभावलाई मुख्य चुनौतीका रूपमा औल्याएको छ। समितिले सीमापार अपराध रोकथाम तथा नियन्त्रण र अवैध कारोबार नियन्त्रणका लागि 1.5 दर्जन जति चुनौती पहिचान गरी त्यसलाई सम्बोधन गर्न नीतिगत सुधार आवश्यक रहेको उल्लेख गरेको छ। भारतसँग खुल्ला सिमानाका कारण दक्षिणबाट नाकातर्फ तस्करी मौलाएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
मेरो पनि भन्नु छ।
चुनावी अभियानका क्रममा उम्मेद्वारहरूले खेतबारीमै पुगेर काम गरिदिने, मतदाताका खुट्टा ढोग्ने जस्ता रोचक गतिविधि गरेको बारे हितगिरी लेख्नुहुन्छ। हाम्रो गाउँमा पनि उम्मेद्वारहरू आएका थिए। यसो चित्त बुझ्दो के बोलेका थिए, पुराना कुरा सबै भुलेर उम्मेद्वारहरूसँग सेल्फी खिच्नेको घुइँचो नै लाग्यो। विकास राई भन्नुहुन्छ, हाम्रोमा उम्मेद्वार भोट माग्न आउँदा अलिअलि पानी परेको थियो। हत्त न पत्त हातमा भएको छाता झोलामा हालेर पिडालुको पातलाई छाता बनाएर ओढे अनि मतदाता भेट्ने काम गरे। दुःख देखाएका होलान् नि मत पाउँछु कि भनेर। वियोगात्मक याद नाम राखेका साथी लेख्नुहुन्छ, मेरो सानो खाजा पसल छ। एकजना उम्मेद्वार आएर एकछिन भाँडाकुँडा नै धोएर पो जानुभयो। एउटा मत माग्नका लागि यतिसम्म गर्नुहोला भन्ने चाहिँ सोचेको थिइन, अचम्म लाग्यो। चुनावको बेला देशका विभिन्न ठाउँमा जाँडरक्सी निषेध गरिएको खबरबारे लक्ष्मण बहादुर सुनार भन्नुहुन्छ, निकै राम्रो भएछ। चुनाव अवधिभर मात्र होइन, सधैँका लागि जाँडरक्सी बिक्री वितरणमा निषेध गरे हत्या, हिंसा, बलात्कार लगायतका घटनामा कमी आउने थियो कि? अनि यही विषयमा रुद्रबम भन्नुहुन्छ, खानेले कहाँ कहाँबाट के के गरेर सेटिङ मिलाएर खान्छन्। चुनावभरि जाँडरक्सी बिक्री वितरणमा रोक लगाउनु भनेको हात्तीको देखाउने दाँत जस्तै हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। भारतको राजधानी दिल्लीमा अत्याधिक वायु प्रदूषणका कारण स्वास्थ्य संकटकालको घोषणा गरिएको छ। वायु प्रदूषण खतराको तहमा पुगेपछि दिल्ली सरकारले प्राथमिक विद्यालय बन्द गरेको छ। साना बालबालिकालाई घरबाट बाहिर ननिस्कन भनिएको छ। त्यस्तै प्राथमिक तहमाथिका विद्यालयमा विद्यार्थीका लागि बाहिरी गतिविधिहरू नगर्न र स्वास्थ्य सावधानी अपनाउन आग्रह गरिएको छ। कर्मचारीलाई घरैबाट काम गर्न सुविधा छ। विश्वको सबैभन्दा प्रदूषित राजधानी दिल्लीको हावा स्वास्थ्यको लागि गम्भीर जोखिममा रहेको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। पराल जलाउने तथा उच्च गाड़ीको चापका कारण नोभेम्बर महिनाको शुरूदेखि नै दिल्लीमा प्रदूषण बढ़ेको छ। डिजेलबाट चल्ने ट्रक तथा अरू साना गाड़ीलाई चलाउन रोक लगाइएको पनि भारतीय संचार माध्यमले जनाएका छन्।
अब खेल खबर। 15 वर्ष मुनिको साफ महिला च्याम्पियनशीप फुटबलमा नेपालले बंगलादेशलाई हराएको छ। हिजो भएको खेलमा नेपालले घरेलु टोली बंगलादेशलाई 1-0 गोलले हरायो। नेपालका लागि खेलको 86औं मिनटमा वर्षा ओलीले गरेको गोल नै निर्णायक भयो। बंगलादेशलाई हराएसँगै नेपाल 6 अंकका साथ तालिकाको शीर्ष स्थानमा पुगेको छ। बंगलादेश 3 अंकसहित दोस्रो स्थानमा र भुटान पुछारमा छ।
आईसीसी टी20 विश्वकप क्रिकेटमा आज महत्वपूर्ण तीनवटा खेल हुँदैछन्। आजको खेलबाट समूह 2 को सेमी फाइनल पुग्ने टोलीको टुंगो लाग्नेछ। पहिलो खेलमा अहिले दक्षिण अफ्रिका र नेदरल्याण्ड्स खेलिरहेका छन्। अस्ट्रेलियाको एडिलेडमा टस हारेर ब्याटिङ थालेको नेदरल्याण्ड्सले ताजा अवस्थामा 8 ओभर 5 बलको खेल सकिँदा 1 विकेट गुमाएर 60 रन बनाएको छ। आजको खेलमा दक्षिण अफ्रिकाले नेदरल्याण्ड्सलाई हराउन सकेमा सेमी फाइनलमा पुग्नेछ। यस्तै आजको दोस्रो खेलमा बिहान 9:45 बजे पाकिस्तान र बंगलादेश खेल्नेछन्। यो खेल पनि एडिलेडमा हुनेछ। पाकिस्तानले बंगलादेशलाई हराएको खण्डमा सेमी फाइनल पुग्न भारत र जिम्बावेको नतिजा पनि पर्खिनु पर्नेछ। पाकिस्तान विजयी हुँदा 6 अंक हुनेछ। भारत र जिम्बावे बीचको खेल दिउँसो 1:45 बजे मेलबर्नमा हुनेछ। आजको खेलमा दक्षिण अफ्रिका र भारत विजयी भएमा नेट रनरेटको आधारमा समूह विजेता र उपविजेता हुनेछन्।
इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले फुलहमलाई हराएको छ। गैराती भएको खेलमा सिटीले फुलहमलाई 2-1 गोलले हरायो। 10 खेलाड़ीमा समेटिएको सिटीका लागि जुलियन अल्भारेज र हालान्डले गोल गरे। हालान्डले खेलको अन्तिममा पेनाल्टीमा गोल गरेपछि सिटी विजयी भयो। त्यस्तै फुलहमका लागि आन्द्रियस परेराले पेनाल्टी गोल गरे। जितसँगै सिटी अंक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सिटीको 13 खेलमा 32 अंक छ। आर्सनलको 12 खेलमा 31 अंक छ। गैराती भएका अरू खेलमा नटिङ्गम फरेस्ट र ब्रेन्टफोर्डले 2-2 गोलको बराबरी खेलेका छन्। यस्तै ब्राइटनले उल्फ्सलाई 3-2 गोल, लिड्स युनाइटेडले बर्नमाउथलाई 4-3 गोल र लेस्टर सिटीले एभर्टनलाई 2-0 गोलले हराएको छ।
अब केही खबर संक्षेपमा। आउँदो चुनावमा मतदान केन्द्रमा खटिने प्रहरी र म्यादी प्रहरीले 4 दिन खाजा खर्च पाउने भएका छन्। दैनिक 300 रूपियाँका दरले उनीहरूलाई खाजा खर्च दिन अर्थ मन्त्रालयले बजेट उपलब्ध गराएको छ। यसअघि पालिका चुनावमा भने खाजा खर्चको व्यवस्था गरिएको थिएन।
धनकुटा छिन्ताङमा बनीमुतो गर्दै जीवन निर्वाह गरिरहेका गम्भीरमान र भजना दमाईको काखमा 3 वर्षका छोरा थिए। दुःख सुख चलिरहेको जीवनमा 2036 कार्तिक 25 को साँझ वज्र पर्यो, जब पञ्चायती शासनले गम्भीरमानलाई गोली हानेर मार्यो। व्यवस्था विरूद्ध भुसको आगो सरह फैलिएको राजनैतिक विद्रोह र त्यसमाथि दमनमा उत्रिएको शासनको चेपुवामा परेका गम्भीरमान जस्ता 16 जना किसान श्रमजीवीको हत्या भयो। यो घटनामा सुत्केरी श्रीमाया राई मात्रै होइन, 7 कक्षामा पढ्दै गरेका 14 वर्षीय केशरमान राईलाई पनि प्रहरीले यातना दिएर ज्यान लिएको थियो। छिन्तान हत्याकाण्डका 43 वर्ष शालिगमा सीमित सम्मान शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
भिजिट भिसामा अध्यागमनमा सेटिङ बढ़ेको र त्यसले मानव तस्करलाई प्रश्रय दिएको भन्दै प्रहरीले विमानस्थलमै विशेष टोली खटाएर निगरानी थालेको छ। तर अध्यागमन कर्मचारीको जोड़ भने अहिले पनि धेरैलाई पठाउने नै छ, जसका कारण अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको विषयलाई लिएर गृह मन्त्रालय अन्तर्गतका दुई निकाय अध्यागमन र प्रहरी बीच नै द्वन्द्व बढ़ेको छ। भिजिट भिसामा टकराव, अध्यागमन अनुमति दिने, प्रहरी रोक्ने शीर्षक दिएर यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
बग्दो पानी जुठो हुँदैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
चुनावी खर्च अनियन्त्रित बन्दै एजेन्डा भन्दा आर्थिक तडक भडकमा प्रतिस्पर्धा, नेताहरू आरोप प्रत्यारोपणमा केन्द्रित, सत्य असत्य कुरा बुझ्न मतदातालाई पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको सुझाव।
कोरोना बीमाको बाँकी रकम भुक्तानी आउँदो हप्तादेखि साधारण नागरिकलाई प्राथमिकता। पहिलो चरणमा 1 अर्ब 82 करोड़ मात्रै भुक्तानी गरिने।
सस्तो र सजिलो भएका कारण बिजुलीका बसमा आकर्षण बढ्दो, राजमार्ग जोड्ने मुख्य शहरमा चार्जिङ स्टेशन बन्न थालेसँगै लामो दूरीमा पनि गाडी थपिँदै।
भारतको राजधानी दिल्लीमा स्वास्थ्य संकटकाल, वायु प्रदूषण उच्च खतराको तहमा, प्राथमिक विद्यालय बन्द।
र टी20 विश्वकपमा आज महत्वपूर्ण 3 खेल, दक्षिण अफ्रिकासँगको खेलमा अहिले नेदरल्याण्ड्स ब्याटिङ गर्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा अनुहार नै ढाकिने गरी फूलमाला लगाएका एक नेता मत माग्न मतदाताकोमा पुगेका छन्। मालाले अनुहार नै ढाकेकाले मतदाताले नेताको अनुहार राम्ररी देख्न पाएका छैनन् अनि अनुहार नै नदेखिएपछि मतदाता भन्दैछन्, चुनावपछि 5 वर्ष अनुहारै देख्न नपाइएला, अहिले त यसो हेर्न पाए हुन्थ्यो नि हजुर। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।